Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै, ठिकठाक होइन, अलिअलि खुट्टा दुखिरहेछ। अनि के छ त दाइ हालखबर?
यहाँ चाहिँ रोटी बिहानको खाजा ब्रेकफास्ट बनाउँदैछ नानीहरू।
ब्रेकफास्ट बन्दैछ। अनि हामी चाहिँ अब चाउचाउ बनाएर खाएर अनि तल झर्नु पर्ने हुन्छ। यस्तो आगोमा कस्तो आनन्दको तातो आउँछ क्या यहाँनिर। यहाँभित्रबाट आगो बाल्दैछ। अनि यहाँनिर चिया पानी सानी सबै हुँदो रहेछ। तातो हुँदो रहेछ कि, तातो तातो हुँदो रहेछ। त्यही हो। अनि मेरो साथी चाहिँ भाँडा माझ्दैछ, चाउचाउ बनाउने रे यसमा, अनि भाँडा माझेर ल्याउने, भाँडा माझ्दैछ यो। अनि यसले चाहिँ चाउचाउ बनाउँछ हाम्रो लागि। अनि चाउचाउ खानुपर्ने हुन्छ गाइस।
हेलो, नमस्कार हजुर सबैजनालाई यहाँ ताङपोखरकोमा अनुरोध गर्दछु। भन्नाले अब यो ठाउँ चाहिँ होटेल टुप्पी डाँडादेखि 10 मिनटमा आइपुग्छ हजुर। ताङको होटेलमा ताङपोखरको भन्ने यो ठाउँ हो।
हजुर हजुर
सबैजना पर्यटकहरू आउनु होला।
त आउनु पर्यो नि।
धन्यवाद हजुर।
डढ्यो अन्डा। रोटी बन्दैछ यहाँनिर, हाम्रो चाउचाउ बन्छ। त्यही हो गाइस। साग हाल्न मिठो हुन्छ, साग हाल्यो भने त खाइहाल्छ नि। गाइस हेर न, रोटी यसरी बनिन्छ यहाँ चाहिँ। ल मजाले, ए एकैछिनमा यस्तो राम्रो छ।
खै सिद्ध खै के आयो नि?
ल हेर गाइस, यसरी पाकिन्छ है गाउँतिर चाहिँ मजाले।
रोटी यस्तो गरी भन्छ।
गाइस हेर त सामान बोकेको के खच्चड भन्छ यसलाई?
हिजो तिनवटा होइन त जोके।
जोके
चोके। ए
त्यो के भन्छ अरे, तिनवटा आएको थियो होइन, तिनवटा हो त्यो,
दुईटा छ, दुईटा।
तिनवटा आएको थियो त हिजो।
खै
ल हेर, यस्तो मजाले बोक्दो रहेछ है।
याक नै भन्छ होइन यो?
के भन्दैछु या
ल ग्यास रहेछ, ग्यास
होइन, सजिलो भएको।
ग्यास।
याक भने यसको बाउ हो नि। ए
यसको बाउ चाहिँ याक भन्छ, आमा चाहिँ गाई भन्छ।
भयो नानीहरूले बनाएको भए
यसरी खानु रमाइलो हुन्छ।
यतै घर जमाउनु गऱ्यो भने
घर जम गर्ने यस्तो ठाउँमा त घर म भारी बोक्न पनि सक्दिनँ।
यहाँ एउटा मेरो छोरो छ, यो ठुल्ठुलो हो,
ए यता ल साथी।
दुईजनै बस्नुपर्छ योगालाई।
होइन होइन होइन, म त बस्दिनँ, म त।
सिट हाम्रो यस्तो छ। यहाँ त हाम्रो दुई दुईवटा ल्याउन केपी ओलीले भयो, केपी ओलीले दुई दुईवटा ल्याउनुपर्छ भनेको छ, दुईजनै बस्नुपर्छ।
घाँस काट्नु पर्दैन यहाँ।
ए मेरो साथी बस्छ कि। साथीहरू रेडी यहाँ हुनुहुन्छ, खाने मान्छेहरू यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। ल तोरीको तेल।
सबै घाम लाग्यो।
कस्तो लाग्यो त भाइ? भाइलाई चाहिँ हिजो लास्टै गाह्रो भयो, लास्टै।
राम्रो भयो, राम्रो।
खासै गाह्रो छ होइन, अलिअलि खुट्टा दुखिरहेको छ होइन। हिजो बेलुका
यति ठिकठाक
दाइ, तपाईँको घोसाइ के भने त्यो? होइन, मलाई दुखेको छैन भने।
यसो घरमा के छ?
म त्यहाँदेखि फोन वर्षामा।
गाइज अब हामी चाहिँ निस्किन लागेको होइन, अहिले 10:30 हुन लागिसक्यो। पानी यस्तो परेको छ कि, यस्तो परेको छ कि रोकिन्छ रोकिन्छ भनेर रोक्यौँ। 8 बजीतिर हिँडौँ भनेको, अह चिया खायौँ, चाउचाउ खायौँ, गफ गऱ्यौँ, गफ गरा गरेछ। नजर म त उठेर आएँ, खै उठौँ उठौँ भनेको उठ्दैन नि त साथीहरू। ल हेर आरामले बसिरहेको छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज। अब सबैलाई उठाएर निस्किन्छु म चाहिँ है त। अब ढिलो गर्नु त भएन, आज जसरी भए पनि काठमाडौँ पुग्नु छ गाइज, त्यही भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। बाई बाई गाइज। अब भ्लग त म बनाउँदिनँ होला, यस्तो पानी परेछ है, मेरो चार्ज पनि छैन, कसरी बनाउनु भ्लग पनि। सकेसम्म म बनाउने कोसिस गर्छु।
होला बिचरा है है नानीहरूलाई फेरि नराम्रो नराम्रो चाहिँ नराम्रो हो, नमान्नु होला।
छैन छैन दाइ, हामी कुराकानी मान्दैन, हामी यस्तो हो क्या दाइ, कुरा गरेर रिसाउने त्यो भनेको हुँदैन होइन।
हामी चाहिँ अब यसो हजुर फ्रेङ्कली बोल्ने हो। यहाँ चाहिँ अब तपाईँहरूले इच्छा लाग्छ पकाएरै खायो भने म आनन्द हुन्छ। हाम्रो नानीले त पकायो है, त्यो ठिक छ।
चाउचाउ मिठो खुवाउनु भयो,
त्यही त। ल बाई बाई दाई, राम्रोसँग बस्नुहोस्।
बाई बाई।
फेरि भेटौँला है,
हजुर
फेरि भेटौँला।
आयो भने फेरि भेटौँला यतै।
हुन्छ हुन्छ।
नभए काठमाडौँ भेटौँ ल।
र हामी त्यहाँ बसेको थियौँ यो ठाउँमा। अहिले हामी टुप्पी डाँडा आइपुग्यौँ गाइज। जादु जसरी हिँड्नु परेको।
जाने भन जाउँ बिस्तारै।
गाइज म चाहिँ टुप्पी डाँडा आइपुगेको थिएँ अनि साथीहरूले म्यासेज गरेर आएर रहेछ क्या म्यासेन्जरमा, कहाँ पुगिस् त, के गर्दैछस्, कल पनि लाग्दैन भनेर साथीहरूले म्यासेज गरे, मम्मीले कल गरे, अरू त को छ र, कोही पनि छैनन्, भए पनि कल गर्दैनन्, वास्तै छैन, केही छैन होइन।
तल हुन्छ तल अब नेट, अब तल नेट हुन्थेन, नेट चाहिँ पन्थेन तँलाई भन्दै
वास्ता गर्ने भनेको आफ्नो फ्यामिलीले मात्रै हो गाइज होइन। कहाँ छस्, के गर्दैछस्, कल गरेको गरे कन्टिन्युसली। अनि त्यही हो, आफ्नो फ्यामिलीलाई चाहिँ अलिकति माथि नै राख्नुपर्ने हुन्छ, अलिकति होइन धेरै नै राख्नुपर्ने हुन्छ गाइज होइन। त्यही हो, अरूले त तिमीहरूलाई सम्झिँदैन, आफ्नो फ्यामिलीले हो तिमीलाई सम्झिने भनेको। साथीहरूले पनि सम्झिया छन् मलाई, किनकि मैले साथीहरूलाई सबैलाई जाउँ भनेको थिएँ, तिनीहरू गएन, तिनीहरू कसैको भ्याएन, कसैको पैसा नहुने, कसैको के नहुने, अब त्यस्तै त हो नि। अब आफूसँग कमाइ छैन भने त्यस्तै हुन्छ होइन। म त जिद्दी गरेर हिँडेको, केही छैन, ठिकै छ। सम्झिने भनेको फ्यामिलीले हो, फ्यामिलीलाई चाहिँ टप प्रायोरिटी दिनुपर्छ है गाइज, त्यही हो, अरू भने त्यस्तै हो, बुझ्यौ नि। त्यही हो साथीहरू। त झरना, हामी चाहिँ झरनामा आइपुगेको छौँ। ल हेर सल यस्तो खतरा झरना छ है गाइज यहाँ चाहिँ। ल है ल गाइज, के राम्रो सल ल ल ल ल बगेको।
ल हेर यो चाहिँ रिसर्च गर्ने
जस्तो छौँ त्यस्तैमा प्रस्तुत गर्दैछौँ।
प्रस्तुत गर्दैछ हामी है। हामी पनि एउटा भिडियो बन्दैन लागेको कि खास यहाँ चिप्लो लगाएर फेरि
यस्तो छ, कस्तो चिप्लो रहेछ यो बाटो चाहिँ,
रातो नापेर अब बिस्तारै फोन आउँछ मेरो, फेरि कहाँ पुग्यो भने
यस्तो छ बाटो गाइज।
फोन हान्नुपर्छ त फ्यामिलीलाई पनि।
हजुर खत्तम छ बाटो, पानी परेको परै छ।
खतम छ अब बिस्तारै जाउँला। अब फेरि काठमाडौँ चाहिँ कहाँ कसरी पुग्ने भइरहेको है। अब फेरि अब यहाँसम्म त आइयो जेनतेन गरेर गाडी पाउनु नपाउने, अब हामी बाइकमा कसरी जाने, ओहो
त्यही त, गाडी पाउने हो कि नपाउने हो, त्यही त गाह्रो छ, गाह्रो।
गाह्रो छ गाइज।
यस्तो छ है बाटो। हेलो गाइज, हामी चाहिँ देउराली आयौँ, आएर चाउचाउ खाँदैछौँ, सबैजना यतै हुनुहुन्छ।
मलाई फलो गरिदिनु होला कतिजना भएको तपाईँको सब्सक्राइबरहरू छ, फलो लाइक कमेन्ट सेयर सबै चाहियो आफू ब्लगलाई।
ल
तिम्रो दिदीलाई पनि माया गरिदिनु होला सबैले।
धन्यवाद।
आफू भनेको पानी हो।
ल साथीहरू, अब चाहिँ हामी यो देउरालीबाट चाहिँ हिँड्न लागेको, यो चाहिँ देउराली हो, यहाँबाट चाहिँ अब हामी हिँड्न लागेको। उहाँहरू चाहिँ बाइक लिएर, आउनुहुन्छ। तिनवटा बाइक छ, दुईवटा बाइक एउटा स्कुटर छ अरे उहाँहरूको चाहिँ। अब हामीले 1 बजेसम्म बस पाइसक्नुपर्ने, तर हामी 1:30 भइसक्यो यहीँ छौँ। त्यही भएर चाहिँ अब छिम्तीसम्म चाहिँ बाटो अलिकति अफरोडै छ, एकदम नराम्रै छ, त्यही भएर चाहिँ उहाँहरू एक्लै एक्लै जानुहुन्छ, हामी चाहिँ हिँडेर छिम्तीसम्म जान्छौँ। छिम्तीबाट चाहिँ हामी सँगै भेट हुन्छौँ अनि बाइकमा जान्छौँ गाइज। त्यही हो, हामीलाई फाइदै फाइदा भयो। त्यही हो साथीहरू, ल let's go, अब जान्छौँ है त, फेरि हिँड्ने हो छिम्तीसम्म, देउराली टु छिम्ती। त गाइज मेरो साथीहरू दुईजना त हिँड्दैछन्, म यहीँ छु, बाइकमा अगाडि गइसकेँ। हेर न झर्ना गाइज, ओ my God, यहाँ भिड यत्रो, रमाइलो हुँदैछ गाइज, रमाइलो हुँदैछ। फर्स्ट टाइम ट्रेकिङ आएको, फोटोमा धेरै कैद, भिडियोमा धेरै कैद गर्न नसकेको कुराहरू दिमागमा कैद छ, मेमोरी छ, एकदम खतरा भइरहेछ साथीहरू। म कहिले पनि बिर्सिँदैन क्या यो कुराहरू, नेभर के बिर्सिनै सक्दिनँ यस्तो कुराहरू, कसरी बिर्सिनु, मेमोरी लस भए मात्रै हो। यस्तो खतरा छ, ल हेर, ल हेर,
ल गाइज हामी पनि अब माउन्टेन सुमेरु पर्वत भन्छ
यहाँ माथि पुगेको ल गाइज हामी, यहाँबाट त कता हो कता नि, आमामामा। ल गाइज अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ।
झन्डा चाहिँ बबाल रहेछ है।
ऊ माथिबाट आइरहेछ झर्ना,
त्यहाँबाट के भन्छ ढुङ्गा चढाएको के होला त,
मरिहाल्छ नि त्यही, त्यत्रो ढुङ्गै ढुङ्गा छ। ल साथीहरू अब चाहिँ हामी जाने।
ल जाउँ ल।
गाइज हामी चाहिँ यो थङपाल भन्ने ठाउँमा आएको छु होइन। यो ठाउँ मैले अस्तिको भिडियोमा पनि देखाएको छु, यस्तो राम्रो छ गाइज होइन।
अङ्कल र ईशा चाहिँ माथिबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ अलिकति अगाडि आइसक्यौँ। भाइ र दुईजना भाइ चाहिँ अगाडि गइसक्यो। कहाँ हो कहाँ हो तिनीहरू झन् अगाडि हिँडेको, कहाँ हो कहाँ हो तिनीहरू भेट्न चाहिँ भेट्टाएन। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ एकछिन बसौँ भनेर। माथि लास्टै अफरोड त्यो भिडियो खिच्न पाइनँ। यहाँबाट चाहिँ अलिकति रोड जस्तो छ, त्यो चाहिँ कहाँसम्म छ रोड यहाँ पनि, तर लास्टै राम्रो ठाउँ यहाँ यो त। मन्दिर पनि छ यहाँ, यो बाइकमा आएको हो। अनि सो यो मन्दिर पनि ल दर्शन गर्नुहोस्। शिवजीको त मुखै मिलेको छ, पार्वतीजीको पनि मिलेको छैन, गणेश भगवान्। ल ठिक छ, शिवजीको मुख अलिक मिलेन के हो, मान्छेको मान्छेको जस्तो आकार आएको छ नि, केही छैन गाइस। त्यही हो, हामी चाहिँ यो ठाउँमा आएको छौँ, तर खतरा छ। अब म फोटोसोटो खिच्छु अनि त्यस पछाडि I will post. आइपुग्नु भयो भर्खरै। कस्तो थियो यात्रा?
आहा
हामीलाई पनि हेरेको हेरेको थियो भने बच्चाहरू झन् हाँसिरहेको थियो कि।
बच्चा छ हेऱ्यो हामीलाई पनि। विकेश खोइ त,
जाउँ जाउँ। हजुर उता हुनुहुन्छ,
आकाशहरू
गइसक्यो आकाशहरू त कता हो कता।
उनीहरू गयो। हामी पनि यसो हेरौँ नि त, हेरौँ न हामी पनि के हो।
गाइज हामी चाहिँ यो थाङपाल एरियामा आएको छौँ। अहिले चाहिँ 5 बजिसक्यो, 5:30 बजिसक्यो, त्यही पनि यस्तो छ ल हालत हेर्नु त, यस्तो अँध्यारो छ, भिजेर लुत्रुके भइसकेँ म। यस्तो ठाउँमा बसिरहेको छौँ गाइज, यहाँबाट पहिरो आउँदैछ, गाह्रो भयो यार आज, लास्टै गाह्रो भयो। स्कुटर अड्क्यो त्यहाँ अङ्कलहरूको, यस्तो छ बाटो, लास्टै हिलो छ।
एकजना मान्छेले झन् स्कुटी त्यहाँ आउनु अगाडि फोन गरेर आउनु है भनेर भने।
हामी पिस खोज्न आएको झन्डै बाढीले रेस्ट इन पिस बनाइदियो हामीलाई।
बर्खाको बेला चाहिँ नआउनु भन्थ्यो र गाइस।
त्यही त भने गाइज, आजको जस्तो एक्सपिरियन्स त म कहिले पनि बिर्सिँदिनँ के, कहिले पनि के, नेभर एभर के होइन। यो
यो चाहिँ दुःख कष्ट गरेर आइसक्नु भएको छ। सो हाम्रो दिदीहरूले चाहिँ बाइक चलाएर आउनु भएको थियो यहाँसम्म चाहिँ। यात्रा राम्रो छ। अनि हामी चाहिँ अगाडि आएर टक्क लगाएर 3 प्लेट मोमो खाएर बसिसक्यो। अब दिदीहरूलाई टक्क लगाएर त्यहाँ मासु पाक्दैछ, टक्क खुवाउने हो अनि सुत्दै भाइ।
के छ जाति तिम्रो हालखबर? गाइज हामी चाहिँ आज मेलम्चीकै बास हुन्छ होइन, लास्टै दुःख कष्ट गरेर आइयो, सब भिजेको छ।
म चाहिँ जानु पर्ला जस्तो दिदी यार काठमाडौँ, म जानु पर्ला
म पनि जानै पर्ने छ कि भोलि त, जसरी पनि पुग्नु छ।
होइन, म चाहिँ आज राति नै पुग्नु मन लाग्छ क्या काठमाडौँ।
मलाई
So hello guys, welcome back after हामी चाहिँ अहिले मेलम्चीमा आएर चाहिँ टक्क लगाएर यहाँ लङ ग्रेन भन्ने त के हो होइन पो रहेछ यार, जे पनि चामलको भात खान लागेको छु, दाल छ टक्क, यहाँनिर पापड सापड प्याज स्याज अनि मुला सुला अनि यो गाजर साजर अनि यो
आन्टीहरू हाँसिसक्यो।
साग काप्रो।
के भन्छ काँक्रो साक्रो सब छ, अचार सचार होइन, टक्क लगाएर खाने हो अनि टक्क लगाएर सुतिने हो। यति भन्दै यहाँहरूलाई देखाइदिनुहोस् टक्क लगाएर।
हामी चाहिँ अब खाना खाँदैछौँ है, अब धेरै बोल्दिनँ, खाना खाँदै बोल।
सो गाइज हामी चाहिँ यहाँ मेलम्चीमा बसेको थियौँ हिजो होइन, जाने कन्डिसनै थिएन कि, अनि त्यही भएर चाहिँ हामी मेलम्चीमै बस्यौँ। हामी सबैजना छजनै मेलम्चीमै बस्यौँ यहाँ होटलमा, खानासाना खायौँ, आएर सुत्यौँ। अनि अब चाहिँ हामी जान लागेको, कति बज्यो, 10 बज्न लाग्यो। अब चाहिँ हामी हिँड्न लागेको गाइज यहाँबाट 2-3 घन्टामा त काठमाडौँ पुगिन्छ होला जसरी पनि। त्यही हो गाइज, चप्पल लाएर हिँड्न छैन न, चप्पल चुटेर केही थिएन फेरि, अस्ति नै किनेको दिनै चुटेको के चप्पल, डोरीले बाँधेर हिँडेको छु। यस्तो छ गाइज हालत, जुत्ता भिजेर केही थिएन, आधी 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 नै भिजेको थियो जुत्ता चाहिँ। यस्तो छ मेलम्चीको बाटो चाहिँ नआउँदा हुन्छ गाइज। यस्तो अहिले पानी परेको परेको छ, पानी परेको परेको छ, यस्तो पानी परिरहेको छ, कन्डिसन ठिक छैन। यो भाइको बाइक हो, त्यस पछाडि यो दाइको बाइक, स्कुटर स्कुटर उता छ।
हाई गाइस, हामी यता छौँ यता।
अब चाहिँ हामी जानु लागेको गाइस, जानै पऱ्यो के गर्नु होइन। हिजो नै जाने प्लान थियो, अब त्यहाँको बाटोले गर्दाखेरि अलिकति ढिलै भयो क्या हामीलाई, त्यही भएर राति राति चाहिँ नहिँडौँ भनेर अनि यही होटलमा आएर बसेको थिएँ। यो होटलमा सगरमाथा गेस्ट हाउस माथि फ्लोरमा अब चाहिँ हामी जान्छौँ है गाइस। लाइफमा भ्लग बनाउँदैछु, लाइफ चाहिँ फुल इन्जोय गरिरहेको छु यो 5 दिनमा, एकदमै ह्याप्पी ह्याप्पी, कस्तो खुसी लागिरहेछ मलाई। घरमा नै ठिकै हुन्थ्यो, राम्रै हुन्थ्यो, तर पनि बाहिर घुम्न आएपछि छुट्टै हुन्छ होइन।
पाँच पोखरीको यात्रा सजिलो थिएन। कहिले हाँस्यौं, कहिले सास फेर्नै गाह्रो भयो। बाटोमा लाग्यो अब त फर्किन्छु, तर साथीसँगको जोकले फेरि हिँडाउन थाल्यो। हावा चिसो, शरीर थाकेको, तर मन भने प्रकृतिसँग रमाएको। कहिले पानी त कहिले घाम, अनि बीचमा म फोटो खिच्दै। यो मेरो भ्लग हो। पाँच पोखरी पुग्दा मन भक्कानियो। लाग्यो सङ्घर्षको स्वाद पनि कति मिठो रहेछ। अरे यो दृश्य, थकाइ सबै हरायो। बाँकी रह्यो त केवल सम्झना र मुटुको शान्ति।
खतरा रहेछ बाटो चाहिँ यतातिर।
खतरा भएर कस्तो राम्रो।
गाइज हामी चाहिँ यो नगरकोटको बाटो आएको थियौँ, नगरकोट हो यो चाहिँ। अनि अब चाहिँ यहाँ खानासाना खाने कि जस्तो कुरा भइरहेछ, भोक लागिरहेछ। अहिले कति बज्यो? 11:30 हुन लाग्यो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइज, त्यस पछाडि चाहिँ हामी लाग्छौँ घरतिर। सबैलाई बाई बाई। अब यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ, उहाँहरू चाहिँ ललितपुरतिर जानुहुन्छ, हामी चाहिँ उता काभ्रेतिर।
यो गाडी त अघिदेखि यहीँको यहीँ देखिरहेको थिएँ।
साथीहरू म चाहिँ भर्खरै भर्खरै घर आएँ, कस्तो थाकिरहेको छु, खुट्टा खुट्टा लास्टै दुखिरहेछ होइन। अब तेल लगाएर बेलुका चाहिँ पुरा मसाज गर्नुपर्ने हुन्छ होइन। अनि साङ्गाको बाटो ओ my God कति बिग्रेको, भगवान् परमेश्वर म के गरौँ के गरौँ। आज 14 गते, 14 गतेको दिन साङ्गामा म यो भ्लग कहिले हाल्छु मलाई थाहा छैन, आएर नौ, तर आज साङ्गाको स्थिति लास्टै खराब थियो, लास्टै खराब थियो। म 1 घन्टा त त्यहीँ कुरेर बसेँ होला, हिँड्ने पनि त्यो अब म हिँडेर ओर्लेर गाडीबाट ओर्लेर जानु पऱ्यो घर भनेको त छैन, बाटो छैन क्या, लिटरली यस्तो हिलो हो कि यस्तो हिलो हो कि यता पनि हिलो उता पनि हिलो, उता पनि हिलो। म त सक्दिनँ बा, सक्दिनँ, कहिले बन्छ यो साङ्गाको रोड, कहिले कहिले गाइस। म त थकित भइसकेँ साथीहरू होइन। अब यस्तै छ, के गर्नु होइन। मैले लाइफलाई फुल इन्जोय गरेँ क्या होइन त्यो दिन होइन। हिजो यस्तो गाह्रो भयो, मरेर आयो हिजो होइन। पहिरो खसेको खसेको थियो, माथिबाट ढुङ्गा खसेको खसेको थियो, बाइक अड्केको थियो, स्कुटी अड्केको थियो, बल्ल बल्ल ठेलेर लिएर आयौँ हामीले होइन। त्यो त्यस्तो हिलै हिलोमा, पानी नै पानीमा खुट्टा अड्केको थियो, सब भिजेको थियो, लात्राको लुत्रुक, के के मात्र भएको थिएन। मेरो फोनमा चार्ज पनि थिएन। गड, मलाई मात्रै थाहा छ त्यो कुरा कस्तो हिजोको दिन कस्तो थियो भनेर होइन। तर मैले फुल इन्जोय गरेँ, जस्तो होस् होस्, जो होगा देखा जाएगा भनेर मैले फुल इन्जोय गरेँ। हाँसेको हाँसेको थिएँ म, मेरो साथीलाई देखेर पनि हाँसिरहेको थिएँ, हाम्रो कन्डिसन देखेर पनि हाँसी नै रहेको थिएँ होइन। मजै आयो हिजो त, हिजो झन् बवाल मजा आयो गाइज होइन।
टेन्सन पनि थियो, डर पनि थियो, त्रास पनि थियो, तर पनि एकदमै एकदमै खुलेर जिएँ। मेलम्चीमा चाहिँ लास्टै पहिरो गइरहेको थियो, माथिबाट पहिरो आइरहेको थियो, तल त्यत्रो खोलै खोला थियो, त्यत्रो ठुलो खोला। अनि माथि पहिरो हेर्नु कि तल खोला हेर्नु कि कहाँ भाग्ने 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 ठाउँै छैन गाइस। अब बाइक अड्किहाल्यो। बिचरा त्यो दाइले लास्टै हेल्प गर्नुभयो हामीलाई। Thank you so much, thank you so much तपाईँहरू सबैलाई, अङ्कललाई, भाइ, दुईजना भाइ हुनुहुन्थ्यो मसँग, एउटा अङ्कल हुनुहुन्थ्यो, एउटा दाइ हुनुहुन्थ्यो, हामी चारजना, उहाँहरू चारजना हुनुहुन्थ्यो, हामी दुईजना थियौँ, ईशा र म। अनि उहाँले चाहिँ हामीलाई धेरै नै हेल्प गर्नुभयो, नत्र हामी त्यहीँ अड्किन्थ्यौँ होला। यदि बसमा आएको भए 3-4 दिन हामी त्यहीँ अड्किन्थ्यौँ स्योर हो। अनि हामीलाई बाइकमा ल्याउनु भयो, I'm so happy. उहाँहरूले हामीलाई लिफ्ट दिनुभयो। Thank you so much for everything होइन। उहाँहरूले धेरै नै हेल्प गर्नुभयो हामीलाई, नचिन्नु नजान्नु होइन। त्यही 2 दिनमा 3 दिनमा हामीले एकदमै एकदमै क्लोज भयौँ कि, लाइक अ फ्यामिली होइन। खुसी लाग्यो मलाई चाहिँ। त्यस्तै हो साथीहरू, रमाइलो थियो। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। अनि यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye everyone.